तपाईँ यति बेला श्रमदान अभियानमा हुनुहुन्छ हर्क साम्पाङको टिम मार्फत भने तपाईँ यो देशका तमाम गायक तथा कलाकारहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, यस्तो छ, अब धेरै हुनुहुन्छ अग्रज गायकहरू, मभन्दा धेरै अग्रज गायकहरू धेरैजना हुनुहुन्छ होइन। अब उहाँहरूलाई मैले त्यस्तो धेरै सजेसन दिनु त हुन त म त्यो लेभलको मान्छे त हुँदै होइन, मैले सुहाउँदै सुहाउँदैन। तर एउटा हर्क साम्पाङ एयर रेभोल्युसन टिमको सदस्यको हैसियतले र हर्क साम्पाङ देशप्रेमी व्यक्ति भएको कारणले र उहाँलाई मैले हृदयदेखि सपोर्ट गर्ने भएको कारणले उहाँहरूलाई पनि जुनसुकै कला भए पनि हामी गायक मात्रै नभएर हरेक क्षेत्रको कलाकारिताहरू हुन्छौँ होइन। त्यो कलाकारिता भए पनि हामी सबैजना हर्क साम्पाङ एयर रेभोल्युसन टिमलाई सपोर्ट गरौँ सबैजना। अब श्रमदानै त उहाँहरूले गरिरहनु मिल्दैन, उहाँहरू एउटा राष्ट्रिय कलाकार बनिसक्नु भएको छ। अनि तर पनि हृदय र आत्माले र विभिन्न किसिमको विभिन्न सरसहयोगहरूबाट हामीले हाम्रो हर्क साम्पाङ सरको टिमलाई सपोर्ट गरौँ भन्न चाहन्छु सम्पूर्ण कलाकार।
अनि तपाईँ कलाकार मान्छे यता घारी फाँड्दै हुनुहुन्छ, किन यस्तो
होइन, देश र जनता र विकास र समृद्धि संस्कृतिको लागि त हामी लाग्नु परिगयो नि।
हो?
हजुर, त्यस
अब निरन्तर लाग्नुहुन्छ?
निरन्तर लागिरहेको छु, कन्टिन्यू।
आफ्नो गायन क्षेत्रलाई के गर्नुहुन्छ नि?
गायन क्षेत्र त छँदैछ नि।
छँदैछ है आफ्नो त्यो चाहिँ।
हजुर, त्यसलाई त यथावत राखेकै छैन नि, त्यो त छँदैछ नि। त्यो त अब एउटा गाउँतिर भन्छ नि एक किसिमको के भन्छ भुइँफुटा धामी भने जस्तै एउटा एक किसिमको त्यो त म जन्मजातै त्यस्तै हो।
हजुर,
अनि खासै सङ्गीत सिकेको मान्छे र सङ्गीतमा वर्षौँ अनुभव सिकेको अनुभव भएको मान्छे चाहिँ होइन, तर नेचुरलिटीले नै भोकल त्यतिको भएको कारणले गर्दा होइन देउसी भैलो कार्यक्रममा अलिअलि गाइयो।
हर्क साम्पाङको टिमलाई अथवा यो श्रम संस्कृति पार्टीलाई यसरी श्रमदान दिएर तपाईँलाई चाहिँ मनमा कतिको खुसी लागेको छ नि?
म अत्यन्तै खुसी छु यहाँ गरेर आउनु पाउँदा त भाग्यको कुरो ठान्छु नि म यो चिजलाई त।
भाग्यमानी सम्झनुहुन्छ आफूले आफूलाई?
हजुर, भाग्यमानी ठान्छु। तर अब दुर्भाग्यवश कतिपय अवस्थाहरूमा अथवा अब समयहरूमा कतिपय कार्यक्रमहरूमा उपस्थित भइरहेको हुँदिनँ होइन, आफ्नै व्यस्तताका कारणले गर्दा।
हजुर
नत्र त दिनरात बिहानदेखि बेलुकैसम्म यसैमा लागिरहौँ होइन, यसकै यही अब श्रमदानकै काममा र हर्क साम्पाङकै टिमको लागि केही गर्न सकौँ होइन।
हजुर।
अब श्रमदान मात्रै नभएर आफूसँग पैसाहरू भएदेखि होइन आफूले सक्दो सहयोग पनि गर्न पाऊँ भन्ने मेरो चाहिँ धारणा हृदय चाहिँ।
कतिपय व्यक्तिहरूले चाहिँ अहिले यति बेला हर्क साम्पाङको पार्टीलाई होइन जातीय पार्टी पनि भन्ने गर्छन्
हजुर, त्यस्तो छैन, उहाँहरू श्रमदानमा आउनु नभएर हो कि उहाँहरू यहाँ आउनुभयो भने यहाँ हरेक किसिमको, हजुर उहाँहरू यहाँ आउनुभयो भने हरेक किसिमको जातको मान्छे देख्नु, नाक चुच्चोदेखि लिएर थेप्चो नेप्चो चेप्टो सबै किसिमको मान्छेहरू देख्नुहुन्छ।
हो? अल्छीले हो, ठगी खाने भाँडो हो तिनीहरूको।
त्यो उहाँहरूलाई चाहिँ अब घरमा बसिराखेपछि त काम हुँदैन नि त। हामी एउटा के भइन्छ भने एउटा रुममा बस्दा, एउटा घरमा बस्दा र कोठामा बस्दा चाहिँ के हुन्छ भने हाम्रो दिमागले 100मा 100% काम गर्न पाउँदैन क्या।
हजुर हजुर
हामी भनेको एक्टिभ हुनु पऱ्यो क्या, सबै किसिमको मान्छेसँग भेट्नु पऱ्यो, सबै किसिमको जस्तै यहाँ हजारौँजना के अरे श्रमदाताहरू हुनुहुन्छ होइन, उहाँहरूको आफ्नै किसिमको सोचाइ छ, आफ्नै किसिमको भावना छ उहाँहरूसँग होइन।
हजुर
उहाँहरूको बुझाइअनुसार हामी पनि उहाँहरूको थोरै ज्ञान भए पनि लिन पायो भने हाम्रो पनि दिमाग चाहिँ के भने फिल्टर हुन्छ क्या हरेक चिजमा।
हजुर
दिनैपछि एउटै चिज गरिरहँदाखेरि त त्यो चिजमा त त्यो माइन्ड त एक्टिभ हुँदै हुँदैन। त्यो भएको कारणले गर्दाखेरि श्रमदानमा आउनुहोस्, घरमा बसेर कृपया विरोध नगर्नुहोस् भन्न चाहन्छु।
हजुर। तपाईँ के ठोकुवा गरेर भन्न सक्नुहुन्छ हाम्रो यो अहिले जुन हर्क साम्पाङको चाहिँ नि यो अभियान छ यसले चाहिँ नि बृहत रूपमा देशमा लागू होला?
हजुर, यस्तो छ सर, अब बृहत रूपमा देशमा लागु हुन्छ नै होइन, किनभने हरेक ठाउँ ठाउँमा, हरेक टोल टोलमा, हरेक जिल्ला जिल्लामा हर्क साम्पाङको टिमहरू उठिँदैछ होइन, उठिराख्नु भएको छ, उहाँहरूले गरिरहनु भएको छ, सङ्गठन गर्दैछौँ होइन।
हजुर,
अनि त्यो भएको कारणले गर्दा हर्क साम्पाङको टिमले अवश्य पनि विजय हासिल गर्नेछ, त्यो दिन हामीले देख्न पाउनेछौँ होइन।
आशा छ होइन, भरोसा छ।
आशा भन्दा नि भरोसा होइन, त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङ सरलाई चाहिँ त्यसरी नेगेटिभ कमेन्टहरू अथवा जुन किसिमको यो हर्क साम्पाङको विषयमा धेरै किसिममा श्रमदान होइन भ्रमदान हो भन्ने किसिमको पनि उहाँहरूले टिका टिप्पणीहरू गर्नुहुन्छ क्या।
हजुर। हो।
उहाँहरू यहाँ आएर एक दिन मात्रै पसिना बगाएर हेर्नुहोस् न, कुन दान रहेछ उहाँलाई थाहा भइहाल्छ क्या। अनि उहाँ
पहिला त काठमाडौँमा पनि थोरै थोरै थियो, अहिले त बृहत रूपमा यसरी चाहिँ जनताहरू जम्मा भइसक्नु भएको छ, सयौँ हजारौँको सङ्ख्यामा चाहिँ नि आइसक्नु भएको छ होइन। धरानबाट चाहिँ नि केन्द्रीय सदस्य उहाँ चाहिँ तामाङ के भयो के त समीर तामाङ पनि आउनु भएको छ, काम गरिराख्नु भएको छ।
हजुर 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 हजुर
त्यसो हुँदाखेरि तपाईँहरूलाई त झनै ऊर्जा मिलेको होला नि यति बेला होइन?
होइन, यस्तो छ, अब समीर तामाङ सर पनि हुनुहुन्छ, हर्क साम्पाङ सर हुनुहुन्छ होइन। हामी एउटा हाम्रो एउटा सिङ्गो देशमा हामी छौँ होइन, जहाँ हाम्रो हिजोको दिनमा हाम्रो पिता पुर्खाहरू हुनुहुन्थ्यो होइन, देश त डुबिसकेको अवस्थामा थियो होइन।
हजुर।
जब अब हाम्रो एक किसिमको बुद्ध जन्मिएको देशमा अर्को बुद्ध नै भन्छु है म चाहिँ हर्क साम्पाङ सरलाई चाहिँ होइन, उहाँ त्यो लेभलको मान्छे हुनुहुन्छ।
हजुर हजुर,
उहाँ जस्तो मान्छेको टिमलाई आज साथ हजुर अवतारै मान्छु म चाहिँ।
हो हो, एउटा अवतार नै मान्नुपर्छ। हो, यसमा मैले पनि स्वीकारेको छु।
हजुर, अनि त्यो भएको कारणले गर्दा उहाँको टिमलाई उहाँको अनुदानलाई हामीले सहयोग गर्नु पाउँदा र म जस्तो व्यक्ति एउटा खोटाङ दिक्तेल बामरा सङ्खुको मान्छे आएर हर्क साम्पाङ सरको टिममा आएर सामेल भएर एक दिन एक घन्टा या आधी घन्टा भए पनि पसिना बगाउनु पाउनु चाहिँ मेरो ठुलो भाग्यमानी ठान्छु है म चाहिँ।
हजुर, आज 30औँ वर्ष भयो राजनीतिक दल होइन, यो चाहिँ एउटा लोकतान्त्रिक गणतन्त्रमा पसेको हाम्रो नेपाल होइन।
त्यो आधारले चाहिँ म ठुलो। हजुर हजुर
आज योभन्दा अगाडिका तमाम नेताहरूले पनि त यो कामहरू गर्न सक्थ्यो होला नि त है। आज चाहिँ नि नगरेर यत्रो 400 रोपनी जग्गाहरू चाहिँ आज यस्तो तरिकाले राजधानीको मुटुमा छोडिराखेको अवस्थामा होइन, आज हर्क साम्पाङ नै आएर उहाँकै टिम आएर गर्नु पाउँदाखेरि त हामीले पनि खुसी नै मान्नुपर्छ।
हजुर हजुर।
तर तपाईँहरू त झनै यसमा उत्साहित हुनुहुन्छ होला नि।
होइन, यस्तो एकदमै उत्साहित छौँ नि उहाँ। अब हाम्रो हिजोको नेताहरूले जो जो हुनुहुन्थ्यो, अग्रज नेताहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ खालि कथा कविता र निबन्धमा मात्रै देशलाई चाहिँ हामीले चाहिँ भ्रमित पार्नु भयो कि होइन। अनि त्यो कथा कविता निबन्धहरू मात्रै सुनाएर त देश त बन्दैन नि त होइन। अब त्यो बनाउनुको लागि त यसरी नै श्रम गर्नु पर्यो होइन, यसरी नै हामी एकमत भएर जुट्नु पर्यो देशव्यापी रूपमा होइन। अनि हर्क साम्पाङ सरले गर्नु खोज्नु भएको यो कामहरूलाई चाहिँ सबैले सम्मान गर्नुपर्छ र यसरी नै देशलाई अगाडि बढाउने हो। उहाँहरूले खालि नेगेटिभ कमेन्ट मात्रै गर्नुहुन्छ, नेगेटिभ कुराहरूलाई मात्रै सोच्नुहुन्छ होइन। उहाँलाई त्यो सोच्ने फुर्सद पनि कति बेला आउँछ भन्छु क्या म चाहिँ।
हजुर
हर्क साम्पाङ सर अब खालि देशको लागि लडिरहनुहुन्छ, उहाँहरू चाहिँ खालि विरोधमा मात्रै, हर्कले यो गरेन त्यो गरेन, यस्तो होइन, श्रम गरेर देश बन्छ र भन्नुहुन्छ। फेरि हामी आफै पनि श्रमदाताहरू पनि, म आफै मेरो आफ्नै व्यक्तिगत अनुभव सुनाउन चाहेँ हजुरको च्यानलबाट। म अचेल भोलि के गर्दैछौ हो भनेर साथीभाइहरूले भेट्दाखेरि कुरा गर्नुहुन्छ। अनि म खासै त्यस्तो केही पनि विशेष त छैन, तर हर्क साम्पाङ सरको टिमलाई सपोर्ट गरिराखेको छु, श्रमदानमा हिँडिराखेको छु भन्दाखेरि उहाँले कति पैसा दिन्छ हौ, पैसा दिन्छ कति हुन्छ दिनको हाजिरा भन्ने किसिमको प्रश्नहरू शब्दहरू हजुर प्रश्नहरू आइरहन्छ होइन।
हजुर हजुर, है, त्यस्तो खालको पनि है, त्यो एउटा ऊ बस्यो देशमा चाहिँ नि एउटा लहर बसाइदिएछ क्या होइन पहिलाको दलीयहरूले।
हजुर, त्यो पनि आउँछ। सँगसँगै अब के पनि भन्नुहुन्छ भने हर्क साम्पाङ सर ए त्यो धेर बोल्छ, त्यो नेतै होइन, त्यो नेता बन्न लायकै होइन भन्नुहुन्छ कि। तर नेता बन्न लायकको हो होइन भन्ने कुरा त फिल्डमा आएर हेर्नु पऱ्यो नि त होइन।
ओ
नेता वास्तवमा कस्तो हुनुपर्थ्यो त उहाँहरूको लागि होइन?
हो हो,
कुर्सीमा बसेर भाषण मात्रै ठोक्ने भरे महँगो महँगो रक्सी खाने त्यो चाहिन्थ्यो कि उहाँलाई होइन? देशमा रक्तपात गर्ने चाहिन्थ्यो कि होइन?
चाहिन्थ्यो कि हो हो,
भ्रष्टाचार मात्रै गर्ने चाहिन्थ्यो कि? सम्पत्ति कुम्ल्याएर आफ्नो घर चाहिँ अमेरिका र अस्ट्रेलिया जापानमा थड्याउने चाहिन्थ्यो कि? उहाँहरूलाई चाहिएको नेता चाहिँ कस्तो हो त होइन?
हजुर
त्यो चाहिँ म उहाँहरूलाई सोध्न चाहेँ होइन।
हजुर,
त्यो भएको कारणले गर्दा हर्क साम्पाङ सर जस्तो एउटा बुद्धको दोस्रो रूप लिएर आउनुभएको सर जस्तो मान्छेलाई चाहिँ यहाँहरूले नेगेटिभ कमेन्टहरू गरिरहनु हुँदाखेरि चाहिँ कतै नेपाल आमाको छातीमा छुरा पो हानिराखेको छु कि भन्ने कुरालाई हेक्का राखेर अथवा त्यो कुरालाई मनमा राखेर अगाडि बढ्नु होला।
हजुर
म त आफ्नै कुरा गर्नुपर्दाखेरि हर्क साम्पाङको फोटो एकतिर, मेरो आफ्नो फोटो एकतिर राखेर म त हिँडिराखेको मान्छे हो।
हजुर,
अब मेरो पनि अलिकति घरको आफ्नै समस्याहरू छ, विभिन्न समस्याहरू बावजुद पनि म बेला बेलामा यहाँ उपस्थित भइराखेको छु होइन। अनि त्यो भएको कारणले गर्दाखेरि म यति धेरै चाहने मान्छे हर्क साम्पाङ सरसँग अस्ति भेट्दाखेरि पहिलोचोटि फोटो लिने, हर्क साम्पाङ सरसँग फोटो लिने व्यक्ति पनि मै हो।
हजुर हजुर,
सरले यो हेर्नुभयो, छुनुभयो यो भेषलाई होइन, मलाई अत्यन्तै खुसी लाग्यो। किनकि उहाँ चाहिँ मेरो लागि अरूले जेसुकै भन्यो भने मेरो लागि चाहिँ उहाँ त आइडल हो, हिज हिरो होइन।
हजुर,
उहाँ त मेरो लागि त नेपालको एक्टरहरूमा कुरा गर्दा राजेश हमाल हिरो हुनुहुन्थ्यो मेरो लागि। अहिले पनि राजेश हमाल सरले जब फिल्म हेर्नु छोड्नुभयो मैले फिल्म हेर्नु छोडिदिएँ। गायकमा त राजेशपाल राई उत्कृष्ट, मेरो फेभरेट गायक नै उहाँ हो होइन।
ओ
अब सबै उत्कृष्ट हुनुहुन्छ तर पनि मनभित्रको उत्कृष्ट चाहिँ राजेशपाल राई होइन।
राइट।
अनि त्यस्तै अब नेताहरूमा चाहिँ मेरो चाहिँ अब अरूलाई म दोष दिनँ होइन, तर म यति चाहिँ भन्न चाहन्छु, अहिलेसम्म मैले जन्मेर कुनै पनि पार्टीलाई भोट लगाएको छैन र मैले पहिलो भोट नै मेयर हर्क साम्पाङ सरलाई लाउँदैछु।
प्रत्येक नेपालीको मन मनमा होइन, वचन वचनमा, शब्द शब्दमा चाहिँ यति बेला हर्क साम्पाङ नै बस्नु भएको छ होइन, जस्तो हामीलाई पनि महसुस हुन्छ।
हजुर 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 हजुर।
त्यसो हुँदाखेरि अन्तमा जाँदा जाँदै तपाईँलाई केही भन्नु छ देशवासीहरूलाई?
देशवासीहरूलाई म यही भन्न चाहन्छु, कृपया हामी सबैजना श्रमदानमा जुटौँ होइन।
हर्क साम्पाङ सरको विषयमा नेगेटिभ कमेन्ट गर्नुभन्दा, मैले अघिल्लो मिडियाहरूमा पनि भनेको छु यो कुरा, नेगेटिभ कमेन्ट गर्नुभन्दा अगाडि एकचोटि हर्क साम्पाङको हिस्ट्रीलाई हेरौँ।
हजुर हजुर
हर्क साम्पाङले के गर्न चाहनुभएको र देशको र कसको लागि उहाँ रुँदै हुनुहुन्छ, कसको लागि उहाँ दिनरात खट्दै हुनुहुन्छ, यो कुरालाई अलिकति भए पनि मनन गरौँ, अनि मात्र नेगेटिभ कमेन्टतिर लागौँ।
हजुर
नत्र भने हामीले गरेको कमेन्टहरूले हामी आफै पनि हुन त तपाईँहरूको बुझाइमा तपाईँ राम्रो गरेछु जस्तो लाग्ला होइन, तर तपाईँ एउटा सही र सरल व्यक्ति र एकदमै बुद्धिमानी व्यक्ति हो भने तपाईँले हर्क साम्पाङ सरलाई र हर्क साम्पाङ सरको टिमलाई नेगेटिभ कमेन्ट गर्नु भनेको चाहिँ मैले अघि पनि भनिहालेँ तपाईँहरूलाई होइन, नेपाल आमाको छातीमा छुरा हान्नु सर हो या नेपाल आमाको सिङ्गो नेपाल आमा देशको रगत खानु सर हो, कृपया यस्तो नगरिदिनु होला भन्दै म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।
धन्यवाद।
हस्।
ल उहाँले सोध्नुहुन्छ। होइन म त होइन, तपाईँ आफै
के के सोध्नु भन्नु?
अँ देखेँ।
ए अरू पनि आउनु भएको छ। कति वर्ष पुग्नुभयो? 74 वर्ष। किन आउनुभयो त यहाँ तपाईँ? के लागेर आउनुभयो? ए तपाईँ कर्मचारी हो? ए टियुको? ए रिटायर भएर पनि जे होस् श्रमदानमा आउनुभयो, बुझेरै आउनुभयो। हजुर। ए धेरैजना आउनुभएको छ है क्या? ठिक छ। अलिक अलिक।
हुन्छ, अब परिस्थिति अब सबैको सामना सहमति थियो, अब कसरी अगाडि बढ्ने भन्ने कुरो त्यसपछि।
सर्वप्रथम म नेपाली हो। हामीलाई धर्मले युद्ध गर्न सिकायो, हामीलाई राजनीतिले युद्ध गर्न सिकायो, तर हामीलाई कहिले पनि यसरी एकीकृत, यसरी